अहिले लगातार धेरैजसो आइपिओ आइरहेका छन्। आइपिओ भर्न अहिले मान्छेले धेरै चासो पनि देखाउन थालेका छन्। आज म हजुरहरूलाई मध्य भोटेकोशी कम्पनीको वित्तीय अवस्थाको बारेमा र यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। साथै म अन्त्यमा न्यादी हाइड्रो पावरको रिजल्ट कहिले बाँडफाँड हुनेछ भन्ने विषयमा छलफल गर्नेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला। यस मध्य भोटेकोशी कम्पनीको 3,43,60,010 किताका लागि आवेदन परेको छ। सिडिएससीको अनुसार कम्पनीको आइपिओमा 24,76,481 आवेदकबाट 3,73,48,040 किताका सेयरका लागि आवेदकले आवेदन दिएका थिए, जुन मागभन्दा 4.56 गुणाले बढी हो। यस कम्पनीको प्रति सेयर नेटवर्थ रु 94.39 रहेको छ। यो भन्दा अगाडि खुलेको न्यादी हाइड्रो पावरको रिजल्ट अहिलेसम्म आएको छैन। यो रिजल्ट आए लगत्तै मध्य भोटेकोशीको पनि रिजल्ट आउने पक्का छ। न्यादी हाइड्रो पावरको रिजल्ट बुधबारसम्म आउनेछ र मध्य भोटेकोशीको रिजल्ट शुक्रबारदेखि आइतबारसम्म आउनेछ। हजुरहरूलाई आउँदै गरेको महान पर्व तिहार तथा छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।